भनेको देश विदेशले चिनेको, राष्ट्रले नचिनेको व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि।
किनभने अब अमेरिका पुगेर अब यस्तो अब
यत्रो ठुलो रुखलाई चाहिँ यहाँ आराले काटेछ यहाँ, होइन, यहाँ चाहिँ बनचराले काटेछ।
नेपालमा बसेर जे गरौँ भने हुने रहेछ होइन, अन्त बाहिर गएर काम रहेनछ।
हजुर हजुर।
अब।
डाइनोसरको बोटमा बसिराख्नु भएको छ एकजना दाइ, उहाँ पनि बुक टक्कसँगले यस्तो मजाले बुक बोकेर। सन्तोष सर नमस्कार, नमस्कार।
नमस्कार।
बुक हेर्दै हुनुहुन्छ तपाईँ पनि होइन?
हजुर हजुर।
अध्ययन गर्दै हुनुहुन्छ?
अध्ययन नै भन्नु पर्ला अलिकति। यो बुकमा के के छ भनेर चाहिँ मेन त्यो 18वटा पोइन्ट रहेछ।
हजुर हजुर।
18वटा पोइन्टमा दुई तिनवटा मात्रै हेरेँ त्यो दुई।
ल अहिले चाहिँ हामी खाना खाइसकेपछि हाम्रो एकछिन खाना खाइसकेको रेस्टमा चाहिँ हाम्रो टुचान टोलीका साथीहरू डाक्टर महावीर पुनको बुक लिएर चाहिँ यहाँ देखिरहेका छौँ। यतिखेर तपाईँहरू बुक पढ्दै हुनुहुन्छ है यो बेला?
हजुर, हेरिँदैछ।
खाली टाइम तपाईँहरूले केही बुक पढ्दै हुनुहुन्छ कि क्या हो?
हजुर, यसो नयाँ कस्तो रहेछ भनेर हेर्नु खोजेको।
हजुर।
भरेदेखि चाहिँ पढ्ने हो, बेलुकादेखि चाहिँ पाउन पाइयो अहिले।
भनेपछि अहिले भर्खर पाउनु भएको छ यहाँले होइन? जस अलिअलि चाहिँ यहाँले हेर्दै हुनुहुन्छ यसमा होइन?
नाम साम हेरिँदैछ, भरे बेलुकादेखि चाहिँ पढिन्छ छिटो।
के छ आज तपाईँहरूको हातमा, सबैको हातमा मैले बुक देखिरहेको छु होइन?
हामी आज 14 जनाकै हातमा बुक पाएको छौँ।
हजुर।
कोही कोही त पढ्न आउने पनि होला नि, तैपनि हेरे जस्तो गर्दैछन्। मलाई चाहिँ अलिअलि आउँछ, पढ्दैछु।
जे भए पनि यो बुकमा एउटा यो देशको लागि युवाहरूले के गर्नुपर्छ, यो देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्देश पक्कै पनि छ होला होइन?
त्यस्तो पनि रहेछ। अनि हाम्रो महावीर पुन सरको जीवनी कथा रहेछ यहाँनिर।
हो, जीवनी कथा पक्कै पनि, पक्कै पनि जीवनी कथा छ यसमा होइन?
हजुर, पहिला पहिलाको, अहिले भूतपूर्व उस हाम्रो महावीर पुनले बिताएको पलहरू पनि यहाँ लेख्नु भएको रहेछ, त्यो पनि छ।
हजुर हजुर। हो हो हो, त्यो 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 पनि छ यसमा होइन? ल तपाईँहरू पढ्दै गर्नुहोस्।
हुन्छ।
हाम्रो यहाँ साथीकोमा आएँ, एकदम ध्यान दिएर पढ्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ तपाईँ होइन?
म त भर्खरै पढ्दैछु। भर्खर 28 रोपनी जग्गा बेचेकोसम्म मात्रै पुऱ्याउँदैछु।
28 रोपनी जग्गा बेचेको भनेपछि महावीर पुन आफैले 28 रोपनी जग्गा बेचेको।
यहाँनिर लेख्नु भएको छ। अब
हेडलाइन चाहिँ के रहेछ त्यसको हेर्नुहोस् त, कालोमा छ यहाँ तपाईँको यो हेडलाइन चाहिँ के रहेछ यहाँ हेरिदिनुहोस् त।
आत्मकथा लेख्ने निर्णय अचानक कसरी गरे भन्ने बारेमा चाहिँ उहाँले लेख्नुभएको रहेछ।
त्यो विषय तपाईँले अध्ययन गर्दै हुनुहुन्छ है यो बेला, सुरुवातमा छ।
म भर्खरै सुरुवात।
ल हाम्रो यहाँ साथीले चाहिँ के हेर्दै हुनुहुँदो रहेछ? तपाईँ पनि बुक हेर्दै हुनुहुन्छ अहिले होइन? ल ठिक छ एकदम। यहाँ हाम्रो एकदम ध्यान दिएर रुखको ड्याडी पनि बुक हातमा छ दाइ।
हजुर हजुर,
के छ दाइ यो देशको एउटा असल व्यक्तिको बुक तपाईँको हातमा छ, कस्तो लागिरहेछ दाइ तपाईँलाई?
एकदम गुड लागिरहेछ, राम्रो जीवन कथा अब हेर्दैछौँ।
हजुर।
भर्खर हेडलाइनतिर छौँ, अब भरे पढ्दै जाँदा गइँदैछ अब।
अहिले खाना खाएको एकछिन टाइमलाई तपाईँहरूले एकछिन पनि खाली नराखी तपाईँहरूको ध्यान अहिले यो बुकमा जाँदैछ होइन?
हजुर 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 हजुर।
पक्कै पनि। ल अब हाम्रो यहाँ छ एकजना त एकदम पाइपमा, यो कोकाको पाइपकै पाइपमा बसेर उहाँ अध्ययन गर्दै हुनुहुन्छ। दाइ तपाईँ अध्ययन गर्दै हुनुहुन्छ अहिले होइन?
हजुर सर,
के रहेछ दाइ अलिकति तपाईँले जानकारी पाए अनुसार?
म चाहिँ अलिक लास्टमा अन्तिम अन्तिममा पुगेँ। यो राष्ट्रिय आविष्कार केन्द्रमा बनेको PPE र फेस सिल्डको बारेमा चाहिँ यो कोरोनाको टाइमको होला सायद, यो आजै मात्रै प्राप्त भएको बुक हो।
ओहो ओहो ओहो, हजुर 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 हजुर।
त्यही भएर यो अलिकति लास्टतिर मैले हेरेँ।
तपाईँले हेडलाइन हेर्दै हुनुहुन्छ भनौँ न अहिले।
हजुर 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 हजुर।
कतिको उत्साहित हुनुहुन्छ दाइ यो बेलुका भएर चाहिँ म यो बुक पढ्छु भन्ने यहाँलाई?
उत्साहित भन्दा नि अब यो डाक्टर महावीर पुनको चाहिँ जीवनीहरू मैले पहिलेदेखि नै हेर्दै आएको हो कि,
हजुर हजुर।
त्यही भएर यसो अलिक हेडलाइन मात्रै हेरेको, हेरेर
कस्तो लाग्छ तपाईँलाई उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्यो तपाईँलाई?
होइन। उहाँ भनेको देश विदेशले चिनेको, राष्ट्रले नचिनेको व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि।
किनभने अब अमेरिका पुगेर अब यस्तो अब विभिन्न पदकहरू समेत उसले त यहाँ हेर्दाखेरि उसले आफूले पाएको पदकहरू समेत बिक्री वितरणमा चाहिँ यस्तोमा राखेको रहेछ क्या।
हो हो, अँ अँ, आहा, अँ अँ।
त्यसले गर्दाखेरि चाहिँ अब राष्ट्रले चाहिँ नचिनेको व्यक्ति।
यो राष्ट्रलाई के परिवर्तन गर्छु भनेर उसले पाएको पद पनि बेच्ने सम्मको यहाँ देखिएको छैन।
त्यो चाहिँ एकदम
यो दुःखको कुरो हो नि त तपाईँ हाम्रो लागि त।
दुःख, एकदम नेपालीहरूको लागि एकदम दुःखद धेरै नै। किनभने उहाँले अब पाइसकेको पद पनि अब ग्रहण गरिसकेको चिज पनि अब बिक्री वितरणमा राखेर राष्ट्रको लागि केही गर्छु भन्दाखेरि अब राष्ट्रले नचिनेको भनेपछि त एकदम नेपालीहरूको लागि दुःखद त्यो चिज चाहिँ रहेछ यसमा।
त्यतिखेर मन कस्तो हुँदो रहेछ दाइ तपाईँ एउटा जङ्गलमा अनाकान्टर जङ्गलमा पाइप तान्ने एउटा होइन?
होइन, यो त अब मैले आजै मात्रै प्राप्त गरेर भर्खर हेर्दैछु होइन, अब हेर्दै जाउँ यसमा बुझ्दै अब अलिअलि के छ उसको जीवनी हेर्दैछ।
हजुर हजुर। जस देश परिवर्तन पक्कै पनि हुन्छ भन्ने बुकमा।
परिवर्तन त पक्कै पनि उहाँ उसले उहाँले चाहे अनुसार चाहिँ एकदम परिवर्तन पक्कै पनि हो, पक्कै पनि हो, एकदम पक्कै।
पक्कै पनि है, पक्कै पनि। आज बुक दिनुभएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले? तपाईँहरूको हातमा बुक छ आज होइन?
अब हामी त भर्खर भर्खर अब यस्तै हो होइन, उहाँले त अब चाहेको त धेरै चिज छ होइन, हामी उहाँको बाटोमा हिँड्न सकौँ पक्कै पनि, त्यही हो।
पक्कै पनि, पक्कै पनि हो हो। हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो यहाँ एउटा डाइनोसरको बोटमा बसिराख्नु भएको छ एकजना दाइ, उहाँ पनि बुक टक्कसँगले यस्तो मजाले बुक बोकेर। सन्तोष सर नमस्कार, नमस्कार।
नमस्कार।
बुक हेर्दै हुनुहुन्छ तपाईँ पनि होइन?
हजुर हजुर,
अध्ययन गर्दै हुनुहुन्छ?
अध्ययन नै भन्नु पर्ला। अलिकति यो बुकमा के के छ भनेर चाहिँ मेन त्यो 18वटा पोइन्ट रहेछ।
हजुर हजुर
18वटा पोइन्टमा दुई तिनवटा मात्रै हेरेँ, त्यो दुई तिनवटा हेर्दै मलाई मन पर्यो।
हजुर। 28वटा पोइन्ट रहेछ यसमा होइन?
18वटा
18वटा पोइन्ट।
पोइन्टमा एउटा सुरुमै के अरे सुरुका पलका मोठहरू घुम्तीहरू भनेर, अनि यो के अरे हाई स्कुलदेखि कलेजसम्मको, अनि शिक्षक हुँदाका काम र देखेका सपनाहरू,
ओहो, भनेपछि उहाँले शिक्षा पेसा पनि गर्नुभएको रहेछ भन्ने बुझियो।
सबै कुराहरू भन्नुपर्छ। म चाहिँ यति मात्रै हेर्दैछु। अब यो कति कति नम्बरमा छ भनेर चाहिँ अब 1मा, 21मा, 33मा, 47मा, 71, अनि 87, 131, 154, यो पेज नम्बरहरू लेख्नु भएको रहेछ।
हजुर। ओहो, पेज नम्बर, पेज नम्बर।
हो, त्यो पेज नम्बर हेरेर अब त्यो चाहिँ अब अफ टाइममा अहिले त यो हामीले आज पायौँ, यसो अगाडि हेडलाइन हेरेँ बस चित्त एकदम धेरै धेरै राम्रो, धन्यवाद।
अध्ययन अफ टाइममा। हजुर। के भन्न चाहनुहुन्छ तपाईँहरूको हातमा बुक छ आज होइन?
अब के अरे हाम्रो जुन त मेन कुरो बुक हामीलाई उपलब्ध गराइदिने दातालाई, अनि त्यसपछिबाट अब यो लेख्ने त हाम्रो त नेपालको एउटा गौरवशाली त मानव नै हुनुहुन्छ उहाँ, के अरे पुण्य गौतम होइन, उहाँलाई त धेरै धेरै धन्यवाद दिनैपर्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो हो, पक्कै पनि, पक्कै पनि है।
हस्, हजुर हजुर
एउटा तपाईँ हामी नेपाली हो होइन? हस्, धेरै धेरै धन्यवाद। ल, यहाँहरू आफ्नो आफ्नो धुनमा उहाँहरू पढिराख्नु भएको छ अहिले, देखाइरहेको छु मैले अहिले उहाँहरू आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, यहाँ बुक पढ्दै हुनुहुन्छ।
हजुर।
हाम्रो भाइहरू यहाँ माथि आमामामा पुरा सोफामा बसेर बुक पढ्दै हुनुहुन्छ तपाईँहरू है।
हजुर हजुर हजुर, नमस्ते।
के छ, बुक पढ्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, पढी अलिअलि पढेर अहिले चाहिँ हाम्रो काम सुरु भइसक्यो, हामी हिँड्यौँ।
अब हिँड्न आँट्नु भएको भनेपछि होइन?
हजुर, हामी कामतिर अब लाग्यौँ।
ओहो, ल यहाँ हाम्रो अझै दाइलाई त बुकमा पुरा भावुक भएको जस्तो देखिरहेको छु त दाइ।
ल।
हजुर, यो जीवन कथा रहेछ होइन।
हजुर हजुर।
अब अलि राम्रोसँग पढ्नु भ्याइएको छैन। हामी जङ्गल जङ्गल यो बुकहरू वितरण हुँदाखेरि हामीले धेरै फेसबुकतिर हेऱ्यौँ होइन, उहाँले सबै हेरिरहेको थियो र उहाँको यस जीवन कथा रहेछ।
हजुर हजुर हजुर।
यो पढ्नलाई धेरै टाइम लाग्ने छैन। अब टाइम पनि लाग्ने रहेछ। यो यसो खाना खाने टाइममा यसो हामीले हेरेको हेडलाइटहरू हेर्दैछौँ होइन। हेडलाइटमा अब उहाँहरूको धेरै मलेसिया कहाँदेखि के भइरहेको कहाँ उहाँको सबै मलेसिया जानुपर्छ के अरे, तर राष्ट्रमा अब हजुर सम्झना रहेछ।
हो हो हो, एभ्री चिजहरू बुकमा समावेश छ होइन?
हो, हामी पनि अब गयौँ होइन, हामी त मलेसिया भएन, मलेसिया हामी पनि गयौँ, हाम्रो पनि केही भएन, रहेन। तर जति भने
तर तपाईँ पनि जानुभयो मलेसिया, उहाँ पनि जानुभयो, मेल खाँदो रहेछ कि खाँदैन रहेछ दाइ?
एकदम खाएँ, उहाँ पनि जानुपर्छ, केही रहेन। अब यसो अब यो अनुसारले अब नेपालमा बसेर जे गरौँ भने हुने रहेछ होइन, त बाहिर गएर त काम रहेन रहेछ।
हजुर हजुर,
अब गयो आयो,
हाम्रो देशमै हामीले केही गर्न सके।
जति गर्नु सकेन अब नेपालै बनेको रहेछ भन्ने कुरो बुझेँ मैले यो। हस् त, त्यति
हस्, धेरै धेरै धन्यवाद। ल पक्का पनि ल उहाँहरू अहिले चाहिँ फेरि अब कामको लागि उहाँहरू रेडी हुनुहुन्छ। अब कामको लागि तपाईँहरू जान आँट्नुभयो भनेपछि होइन, आज के छ काम छ अलिकति भनिदिनुहोस् न।
अनि अब हजुर हजुर काम हाम्रो अब आज टुचन हालिन्छ, अनि पाइप त अलिअलि जोड्ने छ, माथि बान्दो चोरेर झारेको त्यति छ काम आज।
हजुर। आज त्यति छ भनेपछि होइन, बिहान पनि तपाईँहरूको ठ्याक्कै काम भयो होइन, आज टक्कै तपाईँहरूको हातमा महावीर पुनको बुक पनि छ।
टुचन हालिन्छ। हजुर। महावीर पुन पढियो थोरै होइन, जीवनी एकदम राम्रो रहेछ। अब भरे गएर झन् मजाले पढ्ने छ।
मजाले भनेपछि जो देशलाई चाहिने एउटा व्यक्ति हुनुहुन्छ उहाँ होइन,
एकदम एकदम
कतिको उहाँप्रति यो देशलाई परिवर्तन हुन्छ भन्ने यहाँलाई चाहिँ आशा लागेको छ?
हुन्छ परिवर्तन, आशा छ, धेरै छ आशा।
आशा छ भनेपछि
अब उहाँहरू जस्तोले नै गर्ने हो, अब अरूले त कसले गर्छन् र, अब उहाँहरू नै हो गर्ने भनेको।
हो हो, यो देशको लागि होइन, उहाँहरू नै हो नि त है। हस्, धेरै धेरै धन्यवाद। ल पक्का पनि उहाँहरू अब कामको लागि रेडी।
हस् हुन्छ।
अब तपाईँहरू काममा जान आँट्नुभयो तपाईँहरू होइन?
सञ्जय दाइ।
ल धेरै धेरै धन्यवाद।
Thank you sir.
यहाँले यो बुकलाई अध्ययन गर्नु होला, केही कुरा हजुर
अब थोरै सर्ट टाइम मात्रै हुन्छ कि अब एकछिन हेऱ्यौँ होइन, अब हामी कामतिर लाग्छौँ। अब भोलि पर्सि थोरै थोरै टाइममा।
कामतिर लाग्नुहुन्छ है। पक्कै पनि, पक्का पनि। हस् हजुर। ल यो हातमा रेन्ची बोक्नु राख्नु भएको छ तपाईँले त नि, के को लागि यो चाहिँ अब?
यो पाइप उता
पहिला यो लगाएको थियो, के पो लगाएको थियो दाइ?
कप्लिङ लगाएको छ हौ।
कप्लिङ लगाएको थियो, अनि त्यहाँबाट पानी चुहिँदैछ, लिक भइरहेछ, त्यही
त्यहाँ लिक भइरहेछ।
ए त्यसको लागि कस्नको
भएर कस्नुको लागि।
कप्लिङ लगाएको छ दाजु, त्यहाँ चाहिँ पाइप लिक भइरहेछ, लिक, अनि त्यहाँ अब हल्का टाइट गर्नुलाई मगाएको अहिले।
लागि। हजुर हजुर। अँ ए त्यो कप्लिङमा चाहिँ टाइट गर्नको लागि।
हजुर, हाम्रो माकुम सरले ल्याइदिनु भएको, अहिले गएर टाइट गर्नुलाई।
ए अँ ए लगभग लगभग अहिलेसम्म कति किलोमिटर जति चाहिँ हामीले पाइप जोडिसक्यौँ होला तपाईँहरूको अन्दाजमा?
त्यो त मलाई ठ्याक्कै थाहा भएन, त्यस आधीभन्दा धेरै आयो।
एभरेज आधीभन्दा धेरै आइसक्यो है।
अब त जस ठुल्ठुलो भिरहरू कट्यो, अब त यता चाहिँ अलिक छिटै सरिन्छ भनेपछि धेरै आयो।
गएर आयो भने गएर अनि बिस्तारै आएछ अनि के त।
कति दिन जति भइसक्यो तपाईँहरू जङ्गलको जङ्गल जङ्गलको जङ्गलमा?
आज 2 महिना 20 दिन, 20 गते कि 21 गते आज?
आज भनेको 22 पो कति होला,
ए त्यति भयो।
2 महिना 22 दिन जति तपाईँहरू?
हजुर हजुर, हामीले उहाँ तारे पोखरी सुवारा मुनि त्यहाँ चाहिँ हामी चाहिँ आँप डाँडा भन्छौँ। आँप डाँडाबाट त्यो टुचन लाएर बर्खामा छोडेको थियौँ। त्यो बर्खा कटेपछि अनि मेयर साहबले चाहिँ स्टार्ट गर्नुभएको। त्यो आँप डाँडा भन्ने ठाउँदेखि हामी यहाँसम्म आइपुग्दा त 22 दिन भइसक्यो, 2
त्यही त नि चलाउनु पर्नु पऱ्यो है।
22 दिन भइसक्यो है।
महिना।
डाटा
कतिको रमाइलो भइरहेको छ तपाईँलाई जङ्गलमा बस्दा?
रमाइलो भइरहेछ। हाम्रो समल नानाहरू आउनुहुँदा चाहिँ झनै धेरै रमाइलो हुन्छ।
बेला बेलामा समला दिदीले होइन?
बेला बेलामा आउनुहुन्छ नानालाई धेरै सम्झेको छौँ।
होइन, यो
अनि तपाईँ मामा समला नानाको टिम तपाईँहरू पनि पर्नु, म चाहिँ लाग्छ हाम्रो नानाहरू आएपछि तपाईँहरू आउनुहुन्छ, एउटै टिम जस्तो लाग्छ।
पक्कै पनि पक्कै पनि।
तपाईँहरूलाई पनि धेरै सम्झेको
टाउको ल्याउनु, टाउको अब।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
छु। हुन्छ
यहाँले गर्दाखेरि धरानले पानी खाइरहेको छ है।
यस हजुर, ओके।
ल तपाईँले यसरी काम नगर्नु भने कहाँ धरानमा पानी पुग्छ त होइन?
हजुर हजुर।
ल ल धेरै धेरै धन्यवाद यहाँलाई है त हजुरहरू। ल ल
हुन्छ।
ल भाइ, विशेष यसलाई ध्यान दिने, अरूकोमा जान्दैन।
विशेष। र अहिले चाहिँ हामी यहाँ यो कोका खानेपानी 2 को पाइप जोड्ने हाम्रो साथीहरूसँग कुराकानी गऱ्यौँ। उहाँले जङ्गलमा बसेर डाक्टर महावीर पुनको किताबको अध्ययन गरिराख्नु भएको थियो। उहाँहरूसँग पनि प्रतिक्रिया लिइसकेको छु मैले। यस्तै यस्तै भिडियोको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यस्तो भिडियो देखाइ नै रहने नै छौँ अझै पनि। केही होइन, यस्तै हो नि त, हाम्रो नेचुरल हो नि त यो त। माकुम सर खाना खाँदै हुनुहुन्छ, के छ सर अलिकति भनिदिनुहोस् न खाना आजको कस्तो रहेछ? हाम्रो समला दिदी यहीँ हुनुहुन्छ, उहाँ पनि खाना खाँदै हुनुहुन्छ होइन? उहाँको आज उहाँको टिमबाट आएको छ।
उहाँको टिमबाट आएको रहेछ। म पनि ठिक्क अब सामानहरू बाहिर लिएर आएको, अब भात पाकिराखेको रहेछ।
हजुर, जुनाले बज्दैछ टिङ टिङ टिङ, तपाईँले ल्याइदिनु भएको भन्ने अब कुरो आएको छ क्या यहाँ।
हो हो, अनि पाकेको भात र भेट्दाखेरि मुलाकात भएन भने हुँदैन अरे के जिन्दगीको साथ भन्छ होइन। त्यसले गर्दा होइन भयो भने अनि खाइँदैछ।
खाँदै हुनुहुन्छ है। ल धेरै धेरै धन्यवाद तपाईँहरूको यो एकदम म्याक्सिमम् काम त तपाईँहरूको देखिरहेको छु क्या मैले यहाँ यो टोलीको। यो कुर्सीमा बस्नेको भन्दा इम्पोर्टेन्ट चाहिँ फिल्डमा काम गर्नेको धेरै महत्त्व हुन्छ भनिन्छ नि त दाइ होइन?
हो, एकदमै एकदमै त्यो चाहिँ हो, सत्य हो।
कुर्सीमा बस्नेलाई त यस्तो यस्तो भन्ने हुन्छ, फिल्डमा के कस्तो भइरहेछ भनेर थाहा हुँदैन, तर फिल्डमा चाहिँ कसरी काम हुँदैछ भन्ने इम्पोर्टेन्ट हो नि त होइन?
हो, फिजिकल वर्क सबैभन्दा ठुलो कुरा हो नि त।
हो हो, ल धेरै धेरै धन्यवाद। तपाईँ खाना खानु होला, भोक लागिराख्नु भयो होला, मैले थोरै डिस्टर्ब गरेँ। ल हेर्नुहोस् साथीहरू, यस्तो ठाउँ छ है यो डाइनोसर, हेर्नुहोस् यहाँ लहरा, यस्तो बाटो हामी हिँडिरहेको छौँ अहिले। र अहिले चाहिँ हामी ब्याक टु होम जाँदैछु होइन, फर्किँदैछौँ। बाटो निकै अप्ठ्यारो छ, यो जङ्गलमा छौँ यति बेला हामी। छिटो आऊ है, छिटो आऊ है। अनि अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ हाम्रो पाइप तपाईँले देख्न सक्नुहुनेछ, यसरी पाइपै पाइप छ है यहाँ। ठुल्ठुलो रुखको डाहा लाग्छ भनेको यही हो। यहाँ हेर्नुहोस्, यो रुखलाई काट्दै थिएछ, त्यो सखुवाको रुखलाई। चोट यहाँ हेर्नुहोस्, आमामामा हेर्नुहोस्, यस्तो रुखलाई काटेको, आरा काटेर बेच्नुलाई क्या। हेर्नुहोस् त यहाँ थाहा पायो होला अनि काट्नु छोडेछ यो रुखलाई। यो सखुवाको रुख हो यो। लगभग लगभग यसको डाया भनेको अहिले निकै ठुलो छ, भेटिँदैन हामीले। यत्रो ठुलो रुखलाई चाहिँ ए यहाँ आराले काटेछ यहाँ, ए होइन, यहाँ चाहिँ बनचराले काटेछ। ए त्यसो चोर फटारको काम हो यो रुखलाई काटेको। ए यसलाई पनि तासेको होला। यस्तो छ है साथीहरूलाई।